सुरु अरे। दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक, समाजमा विकृतिको एकदमै दह्रो खरो आवाज उठाउने दिल्लीराम खनालजी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
अध्ययनमै व्यस्त छु अहिले म।
अध्ययनमा के के अध्ययन गर्नुभयो अहिलेसम्म?
अहिले त अब दुई चारवटा पुस्तकहरू आएछन्, हेर्दैछु,
हजुर, सामाजिक सञ्जालको चाहिँ अध्ययन गर्नुभयो कि भएन?
त्यो पनि सामान्य
सामान्य। हिजो मात्रै बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह इन्द्रजात्राको एउटा कार्यक्रममा जानुभयो। त्यहाँ चाहिँ राष्ट्रपति, प्रधानमन्त्री र सबै मन्त्रीहरू त्यहाँ जानुभएको थियो। तर मन्त्री र राष्ट्रपतिको त्यहाँ हाई हाई भएन। एउटा काठमाडौँ महानगरका मेयर बालेन शाह हाई हाई भन्ने त्यहाँ एकदमै नागरिकहरूमा त्यो आवाज सुनियो नि, के कारण हुनसक्छ त्यो?
होइन। अब यो दलहरूसँगको चाहिँ जनताको असन्तुष्टि एकदम बढेर गएको छ होइन। यो नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति यिनीहरूलाई भने चाहिँ भुस्या कुत्ता जति पनि गर्दैनन् कि नेपाली जनताले। एउटा स्वतन्त्र चाहिँ मेयर जितिया बालेनको चाहिँ हाई हाई गरे। यसमा चाहिँ के बुझ्नुपर्छ भने त्यो बालेनको लोकप्रियता होइन कि यो चाहिँ यो जुन तपाईँले प्रधानमन्त्री राष्ट्रपति भन्नुभयो नि त, उनीहरूको अलोकप्रियता बढ्या हो कि, अनि समर्थन उता बालेनलाई गएको हो भएको थियो नि त।
कसको हो त नि? ए, समर्थन चाहिँ बालेनको, तर लोकप्रियता चाहिँ
अलोकप्रियता उता दलहरू भयो नि त, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको त यो गन्ती न मन्ती भयो कि पत्याउन छाडे जनताले
पछिल्लो समय जस्तै बालेन शाहले एउटा महानगरको जुन यो खाली बाटो, सडक पेटीहरू छेउछाउका फुटपाथी व्यापारीहरूलाई हटाएका छन्, यो विषयमा चाहिँ तपाईँले अलिकति विरोध जस्तो जनाउनु भएको थियो, तर किन विरोध गर्नुभएको तपाईँले?
होइन। त्यसमा मेरो विरोध होइन, नबुझिया हो मान्छेले, तपाईँहरूले पनि बुझ्नु भएन छ। जस्तो फुटपाथ भनेको त छ नि, यो त तपाईँ हाम्रो लागि हो नि त, छुट्याएको होइन। अनि
होइन, हामी हिँड्ने बाटैमा फुटपाथ व्यापार गऱ्यो भने
भन्दैछु त त्यो तपाईँ हामी जस्तो चाहिँ नि पैदल हिँड्छौँ नि, जो पैदल यात्रुको लागि छुट्याएको ठाउँमा तपाईँको चाहिँ पसल राख्नु भने त अपराधै हो नि त होइन।
पक्कै पनि
पैदल यात्रुलाई नै तपाईँको डिस्टर्ब हुने गरी त्यो चाहिँ मिच्नु भनेको त हेपाह प्रविधि हो नि त।
प्रविधि
त्यो हटाउनु राम्रो हो, स्वागतयोग्य काम हो भनेको छु कि मैले। तर एउटा कुरो के हो भने जस्तो हिजो पशुपतिनाथमा जुन चाहिँ नि गएर चाहिँ नि त्यहाँ तोडफोड गरियो नि, यो कस्तो हुन्छ भन्दाखेरि क्रान्ति गर्ने होइन, फेरि नेपाली जनताको चाहिँ कस्तो छ भने जसले तोडफोड गर्यो उसैलाई समर्थन गर्ने एउटा परम्परा छ।
पक्कै पनि उसकै हाई हाई
52 सालदेखि प्रचण्ड बाबुरामलाई जुन राज्यले नै आतङ्ककारी घोषणा गरेको थियो, यिनीहरूले पनि मान्छे मार्दै हिँडे, तपाईँको चाहिँ भौतिक संरचना ध्वस्त पार्दै हिँडे, जनताले 64मा यिनीहरूलाई नि भोट हाले भनेपछि जनताको यो एउटा चाहिँ नि शैली पनि ठिक छैन कि।
पक्कै पनि
अब हिजो मेरो भनाइ के हो भने जस्तो पशुपतिनाथमा त्यहाँ सटरहरू पनि छन्, भाडा तिर्नुपर्छ होइन, लगानीको चाहिँ प्रतिफल पनि चाहियो, व्यापारमा चाहिँ एउटा निश्चित मुनाफा चाहियो।
पक्कै पनि
तर के भएछ भनेदेखि तपाईँको चाहिँ नि वास्तविक व्यापारीहरूलाई नै डिस्टर्ब गर्ने गरी र चाहिँ त्यो दर्शन गर्न जाने जुन होइन भक्तजनहरू जुन हुन्छन्, भक्तजनहरूलाई पनि त्यो हिँड्ने सडक नै मिचेर त्यो जुन चाहिँ तपाईँको चाहिँ राखिएको हुन्छ नि व्यापार व्यवसाय होइन, त्यो सामग्रीहरू राखियो, त्यो त गलत हो नि त होइन।
यात्रु भक्तजनहरूलाई पूजापाठको सामग्रीहरू पक्कै पनि
त्यसो भए हुनाले तपाईँको चाहिँ निश्चित एउटा समय दिएर खाली चाहिँ गराउनु राम्रो हो। तर कस्तो हुन्छ भने व्यवस्थापनमा चाहिँ अलिकति बालेन चुकेको देखाएको छु कि मैले। भत्काउनु त सजिलो छ नि त होइन, तर व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ बालेनले पनि अलिकति व्यवस्थापकहरूसँग अलिकति राय सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम पक्कै पनि। ओके, जब बालेन शाहले 35 दिनको अल्टिमेटम कतिपय ठाउँमा दिनुभयो।
जस्तो वडा नम्बर 28 आफ्नै महानगरपालिकाको भवनकै तपाईँको के छ भन्दाखेरि नक्सा पासै छैन, आफ्नो पनि हेर्नु गर्नुपर्छ।
ओके,
जस्तो मैले सुरुमा भनिदिएको थिएँ, बालेन मेरो बालेनको घरको चाहिँ नक्सा अनुसार त्यो घर निर्माण भएको छ त, त्यो पनि देखाउनुपर्छ जनतालाई, किनभने अरूमा चाहिँ डोजर लगाइहाल्ने, अनि बालेनको पनि त्यो गलत चाहिँ हिसाबले चाहिँ निर्माण गरिएको छ भने त्यहाँ चाहिँ कसले डोजर लगाइदिने भन्ने कुरा हो मेरो।
आफ्नो घरको जस्तै बालेनजीले आफ्नो घरको नक्सा सम्पूर्ण दर्शक
मेरो नक्सा यो छ र घर यो मैले चाहिँ मिच्या छैन है, अथवा मेरो पनि मिचाइमा परेको छ, मैले पनि सडक मिच्याएर छु। त्यसो हुनाले
यदि तपाईँले भन्नु खोज्नु भएको बालेन शाहले आफ्नो नक्सा अनुसारको घरमा कुनै तलमाथि जग्गा मिचिएको छ भने भत्काउन सुरु गरे हुन्छ भन्नु खोज्नु भयो।
होइन, तर आफ्नो आफूबाट पनि सुरु गर्नु पऱ्यो नि त। आफू म चाहिँ क्लियर छु, पहिले आफू क्लियर हुनुपर्छ कि।
अब क्लियर नभएर बालेनले यतिखेर एक्सन लिएका हुन्?
होइन, अरूलाई चाहिँ अरूमा चाहिँ डोजर चलाइहाल्ने होइन। मैले के भनिरहेको छु, डोजर नचलाउनु भने होइन, डोजर चलाउनु पर्छ। अनाधिकृत रूपमा चाहिँ निर्माण गरिएका ती जुन छन् नि सम्पदाहरू, त्यो सूचना दिएर डोजर चलाउनु राम्रो भनिरहेको छु मैले। तर साथसाथै मेरो एउटा चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ के छ त्यो पनि हेर्नुपर्छ, जनतालाई चाहिँ देखाउनुपर्छ। किनभने उनी तपाईँको चाहिँ कार्यकारिणी मेयर हुन् काठमाडौँ महानगरपालिकाको।
पक्कै पनि।
त्यसो भए हुनाले आफू पनि शुद्धता आफूमा पनि हेर्नुपर्छ भन्ने कुरा।
ओके, कतिपयले पछिल्लो समय बालेनलाई के पनि भन्न भ्यायो भने डनशैलीमा काम गरे बालेनले, बनेका संरचनाहरू भत्काउन थाले, बनेका संरचना भत्काएर विकास हुँदैन भने।
यस्तो छ नि त तपाईँको होइन, अनाधिकृत रूपमा चाहिँ बनाइएका त भत्काउनुपर्छ नि। कस्तो त डन्सनको कुरै भएन नि। काम गर्न चाहिँ आउँछु भन्ने मान्छेलाई काम गरेर दिनुपर्छ होइन, तर संरक्षणको भरमा चाहिँ जानु भएन भन्ने कुरा हो।
बाले
व्यवस्थापन त गर्नु पऱ्यो नि त, महानगरले व्यवस्थापन गर्नु परेन।
पक्कै पनि।
सबैभन्दा पहिले त उनले पहिले धरहरा लडाउनु पर्छ। अहिले जुन ननिर्मित
धरहरा ढलाउने किन?
ढलाउनु पर्छ नि तपाईँको त्यो त तपाईँको चाहिँ नि पुरातत्व महत्त्वको चाहिँ जुन सम्पदा हो नि त धरहरा, यो त बालेनले पनि पहिले भनेका छन् नि त, यो सेतो चाहिँ यो बिल्डिङ हो होइन, यो टावर हो, यो धरहरा होइन भनेका छन्। धरहरा त पुरा धरहरा त तपाईँको चाहिँ नि कुन सामग्री प्रयोग गरेर निर्माण गर्ने हो, वज्र भनिन्छ के, त्यो मास सुर्ती होइन, चुना लगायतका चाहिँ सामग्रीहरू, त्यो रातो माटो होइन, त्यस्तो त्यो राखेर चाहिँ तपाईँको चाहिँ तयार गरिँदो रहेछ, जसलाई वज्र भनिन्छ।
धरहरा चाहिँ अनि कस्तो हुनु पर्यो त? ओके,
त्यो हिसाबले पो धरहरा ठड्याइएको थियो त पहिले।
अहिलेको धरहरा केबाट ठहरियो त अनि?
अहिले त देख्नुभयो होला नि त तपाईँको चाहिँ नि। अनि त्यो चाहिँ नि राज्यको चाहिँ नि तपाईँको चाहिँ नि जसले निर्माण गर्न लगायो उसलाई क्षतिपूर्ति असुल गर्नुपर्छ, कुरो क्लियर।
कस्तो अचम्म कुरा गर्नु हो तपाईँ।
तपाईँको अरूभन्दा पनि अब बालेनलाई चाहिँ एउटा अर्को आग्रह के हो भन्दाखेरि सुनधारा भनिन्छ नि, सुनधारामा चाहिँ तपाईँको के हो भने पानी, मैले पनि कुनै समयमा पानी पिएको छु कि त्यहाँ, कति लगभग तपाईँको चाहिँ 2047 सालको कुरा हो
सुनधारा के त्यतिखेर के सुनकै धाराबाट पानी खस्थ्यो क्या?
होइन। सुनको जलप चाहिँ लगाइएको हुन्थ्यो होइन। सुन त अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि महानगरसँग प्रशस्त बजेट छ।
पक्कै पनि।
त्यो तपाईँको चाहिँ नि त्यहाँको पानी जुन छ नि, धारामा आउने पानी चाहिँ तपाईँको चाहिँ नि त्यो जुन काठमाडौँ मल भनिएको छ नि, त्यो निर्माण गर्दाखेरि त्यो सञ्चय कोषको भवन भयो कि, त्यो सञ्चय कोषको लगानीमा चाहिँ निर्माण भएको त्यो बिल्डिङ ठड्याउँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो धारा चाहिँ बन्द भएको छ कि, त्यो स्रोत कहाँ हो, उनी आफै इन्जिनियर हुन्, त्यो खोजेर तपाईँको चाहिँ पानी त्यहाँ सुनधारामा फेरि चाहिँ तपाईँको चाहिँ होइन सुचारू गर्नु पर्यो। र त्यसका लागि मैले अघि पनि निवेदन गरेँ, प्रशस्त चाहिँ छ कोष होइन, महानगरसँग पैसा छ, पैसा कमी छैन। र त्यहाँ चाहिँ बालेनले ठ्याक्क सुनकै चाहिँ तपाईँको चाहिँ धारा त्यो जुन हुन्छ नि अगाडिको, त्यो लगाइदिए केही फरक पर्दैन। दुई
त्यो धाराको जे होस् त्यो उसमा जलप चाहिँ भनौँ, सुनको जलप कि सुनै?
अहिले त्यो होइन सुनै लाएर पुग्छ भने कि किन के फरक पर्छ? अनि त्यो निकासी किन कहाँ रोकिया छ त्यो पनि चाहिँ खोज्नु पर्यो। प्राविधिक टोलीहरूलाई चाहिँ अब यो काममा चाहिँ खटाउनु पर्यो कि बालेनले।
ओके, यो भयो पछिल्लो समय जुन बालेनले गरेका काम र गतिविधिका कुरा। पछिल्लै समय अब दिन प्रतिदिन नेपाली चलचित्र क्षेत्र ठुल्ठुला अब खेलका सेलिब्रेटीहरू बलात्कारका केसहरूमा फस्दै जाने प्रवृत्ति बढिरहेको छ। यो विषयमा चाहिँ तपाईँले कसरी के हेरिराख्नु भएको छ?
होइन, अब यो त तपाईँको कस्तो छ भन्दाखेरि कानुनै फितलो छ, कानुनै गए गुज्रेको बनाएका छन्, जसलाई जति बेला चाह्यो त्यति बेला चाहिँ फस्ने र फसाउने यहाँ हुन्छ नि त।
मिल्ने कानुन।
यो त तपाईँको चाहिँ अब जहाँसम्म सन्दीप खेलाडी त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ चिरपरिचित होइन खेलाडी हुन्, उनको केसमा तपाईँको चाहिँ के छ भन्दाखेरि प्रहरीले चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरिरहेको छ। यहाँ अहिले यो र त्यो भनेर मैले बोल्न चाहिँ यो न्यायोचित हुँदैन, किनभने म प्रहरी पनि होइन है।
पक्कै पनि।
मैले चाहिँ त्यहाँ छानबिन गरेर यहाँ त कस्तो देखियो भनेदेखि तपाईँको प्रहरी पनि आफै, न्यायाधीश पनि आफै, वकिल पनि आफै र फैसला गर्दै पनि हिँडिराखेका छन्।
होइन, पछिल्लो समय त के पनि देखियो भनेपछि जो पीडित युवती हुन् उहाँको नाम ठेगाना केही फोटोसोटो सार्वजनिक छैन, तर सन्दीप लामिछानेको जताततै बलात्कारी भनेर फोटोहरू सार्वजनिक भएका छन्। उहाँको चरित्र हत्या भएन यो विषयले गर्दा?
होइन, यो त तपाईँको के छ भन्दाखेरि आरोप पो लाग्यो त, प्रमाणित त भइसकेको छैन नि त।
हो, पक्कै पनि।
अनि यहाँ चाहिँ कस्तो छ नेपालमा चाहिँ आरोप लगाउने बित्तिकै त्यो भइहाल्यो भन्ने छ कि। र जहाँसम्म युवतीको चाहिँ जुन कुरा छ, अब मलाई नाम थर ठेगाना थाहा छ, मैले भन्नु मिलेन, म भन्दिनँ।
मिल्दैन तपाईँले भन्न, खुलाइदिनुहोस् न।
अहिले सुन्नुहोस्, तर म एउटा हिङ्स चाहिँ के दिन्छु भने मेरो एकजना भाइ छ, सहयोगी भाइ हो मेरो होइन, नुवाकोट हल्दे कालिका, मैले हिङ्स चाहिँ दिन्छु है, नुवाकोट हल्दे कालिका।
उहाँको ओके।
एकपल्ट चाहिँ त्यो बोधिचित्तको चाहिँ नि तपाईँको चाहिँ नि बिरुवाको राम्रै आम्दानी हुन्छ, फाइदा हुन्छ भन्दाखेरि कस्तो ठाउँमा चाहिँ अब यो लगाउँदा उपयुक्त हुन्छ भनेर म नुवाकोट गएको थिएँ कि भाइको चाहिँ नि रहेछ त्यहाँ जग्गा जमिन प्रशस्तै, सन्तोष लम्सालो भाइ होइन। अनि त्यहाँ चाहिँ जाँदाखेरि त्यस्तै भएको थियो, त्यहाँ उनको छिमेकी एकजना भट्टराई रहेछन्, राम्रो कुराकानी भयो। अनि पछि चाहिँ भट्टराई दाइ चाहिँ यता आउनु भएको रहेछ काठमाडौँ, मलाई फोन गर्नुभएको थियो भेटघाट गरौँ भनेर, ठिकै छ भेट। अनि उहाँले के भन्नुभयो भने, हेर्नु न सर, तपाईँलाई मैले घरमा त्यो गाई थियो कि उहाँको, कस्तो राम्रो घरमा आफैले खाएर घिउ ल्याइदिएको थिएँ, बसमै छुटेछ भन्नुभयो कि, माया पनि लाग्यो। अनि ए सन्तोष, भट्टराई दाइ त यसो भन्छन् नि, के हो कुरो भने, ए दिल्ली दाइ भट्टराई बाजेले घिउ ल्याएको भए पो छान्नु, बसमा छुट्छ, ल्याउनु पऱ्यो नि छुट्नका लागि भनेर मलाई भन्थ्यो होइन। अनि अर्को कुरो के भन्थ्यो भने, म पनि दाइ नुवाकोटकै मान्छे हुँ, तर एउटा कुरो के विचार गर्ने, नुवाकोटे जस्ता किचक अरू ठाउँमा खोज्दा किन्दा पाइँदैन है, यो कुरो चाहिँ विचार गरिरहनु भन्थ्यो। जिस्केर भने हो कि साँच्चै हो थाहा छैन होइन। मैले यतिसम्म चाहिँ हिङ्स दिएँ तपाईँहरूलाई भने चाहिँ बुझ्नुभयो होला नि अब कहाँको रहेछन् ती बालिका होइन।
नुवाकोटकै रहेछ नि, अब यति त बुझ्नु परिहाल्यो नि।
मैले यति हिन्ट्स दिएँ तपाईँहरूलाई होइन। कुरो मोटामोटी यही हो है, उजुरी परेकै हो प्रहरीले चाहिँ तपाईँको चाहिँ
ओके, अब पक्राउ पुर्जी पनि जारी भइसकेको छ। अब सन्दीप लामिछाने एयरपोर्टमा आउँदाखेरि पक्राउ हुने सम्भावना कतिको छ, के देख्नु भएको छ?
जारी त हुन्छ त। त्यो त उनले नि त्यो फेसबुकमा चाहिँ भनिसकेका छन् त, म आउँछु होइन।
आउँछु।
आए पछाडि त त्यो उनले नि अब चाहिँ तपाईँको आत्मसमर्पण गरे पनि भइहाल्यो होइन, किनभने सामना त गर्नु पऱ्यो नि त, अब लाग्यो आरोप होइन, त्यो चाहिँ सामना चाहिँ गर्नुपर्छ
पक्कै लाग्यो। सामना गर्नु या एयरपोर्टमै हतकडी लाग्ला या नलाग्ला, तर
होइन नि। उनले अब सहजताका साथ प्रहरीलाई नै ल म आइपुगेँ ल है भन्दाखेरि त त्यो हत्कडी खासै लाग्नु पर्ने जरुरी म देख्दिनँ।
एउटा खेलाडी अन्तर्राष्ट्रिय राष्ट्रिय
यो त तपाईँको चाहिँ यो जोक होइन है, फेरि राष्ट्रियमा चाहिँ यो त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ काउन्सिलले पनि चासो र चिन्ताका साथ हेरिरहेको छ नि।
पक्कै पनि।
यो चाहिँ नि तपाईँको चाहिँ नि कसैले कसैको चाहिँ नि क्यारियर नै समाप्त गर्ने चाहिँ नि तपाईँको चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ यो चाहिँ फन्डा रचाइएको हो भनेदेखि नि महँगो मूल्य चुकाउनु पर्छ नि फेरि।
यदि यो चाहिँ सत्य होइन रहेछ भने जुन आरोप लगाउने व्यक्ति छन् नि युवती, ती युवतीलाई चाहिँ कस्तो खालको कारबाही हुनु पर्यो?
कारबाही नै छैन त यो देशमा, त्यही त विडम्बना छ त। लगाइदिए भयो कि आरोप लाए पुग्यो, समस्या त्यहाँनिर भयो कि फसै जिन्दगी गएन भने तपाईँको यो जुन बलात्कारको पनि तपाईँको चाहिँ प्रकृति हेर्नुपर्छ पर्दैन। जस्तो नगरकोट गयो भनिएको छ, त्यो सिसी फुटेजमा पनि देखेँ मैले पनि, यहाँ होटल इनको पनि चाहिँ अब देखियो त्यो होइन। भनिसके पछाडि मलाई पटक पटक अलिक एकान्त ठाउँमा लगेर त्यस्तो हुन्छ। कानुनै अब चाहिँ 18 वर्षभन्दा मुनिका हुन् भन्छ के भन्छ, यो तातो र छारो चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि एकदम गोबर गुवाजरले चाहिँ बनायो कि यो
गोबर गुवाजहरूले बनाएको कानुनमा अहिले पछिल्लो समय युवाहरू फस्दैछन्।
अब फस्दै गयो कि मान्छेहरू, अरू पनि फस्दैको लर्को लाग्न सक्छ। मैले भनिदिएको थिएँ हिजो, उस्तै पऱ्यो भने रवि लामिछानेलाई पनि चाहिँ फसाइदिन सक्छन्, किनभने उसको चरित्रै त्यो खालको छ।
रवि लामिछानेको
धेरै फस्छन् यहाँ। तपाईँको अहिले जुन महँगा महँगा अपार्टमेन्टहरू जुन छन् नि, यहाँ कतिपयले चाहिँ तपाईँको चाहिँ रखेल बनाएर राखेका छन् त्यहाँ। प्रहरीले त्यसमा चासो र चिन्ता दिएको देखिनँ मैले। हुन त कसैले त्यो निवेदन दिनु पर्यो अनि प्रहरीले चाहिँ जाने हो। तपाईँको चाहिँ लगभग लगभग चाहिँ तपाईँको चाहिँ 90% तपाईँको चाहिँ लज होटलहरूमा अब यो चलेको छ। र तपाईँलाई मैले चाहिँ भनिदिन्छु, म तपाईँलाई एकजना मेरो मिल्ने प्रहरी साथीलाई चाहिँ तपाईँलाई म चाहिँ होइन सम्पर्क गराइदिन्छु, सोध्नुहोस् तपाईँले।
पक्कै पनि।
यहाँ बिचरा 13-14 वर्षका कलिला चाहिँ बालिकाहरू गाउँ गाउँबाट ल्याएर गरिबीको चाहिँ चरम चाहिँ होइन त्यो भएर चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ वेश्यावृत्तिमा चाहिँ संलग्न गराएका छन्।
दुरुपयोग। अनि त्यस्तालाई चाहिँ कारबाही नहुने,
हुँदैन।
जो अब यहाँ एउटा सेलिब्रेटी जो कि आफ्नो देशको एउटा गहना भएर अन्तर्राष्ट्रियसम्म चिनाउन सफल भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ फसाउन खोजिँदैछ।
अब यस्तो छ नि त फेरि होइन, सेलिब्रेटी भयो भन्दैमा पनि फेरि चाहिँ तपाईँको चाहिँ जबरजस्ती करणी गरेर हिँड्न पनि मिल्दैन नि त। तर अब यो चाहिँ तथ्य के हो, यहाँ मेरै साथीले त हेरिराख्नु भएको छ होइन केस चाहिँ है, त्यहाँ गौशाला वृत्तमा उहाँले त्यो सबै चाहिँ सकिएपछि सायद उहाँले मलाई सूचना दिनुहुन्छ भन्ने आश छ।
ओके, यी भए सन्दीप लामिछानेका कुरा। यहाँभन्दा अगाडि एउटा पल शाहको केस पनि लगभग अब फाइनलमा भइसकेको छ।
पल्सा पनि बिचरा हेर्नुहोस् त,
उहाँ 2 वर्ष 6.5 महिना
त्यो सुन्नु न, पछि फेरि होइन भन्दै हिँडेको छ नि, नखरमाउला नखरमाउलीले गर्दाखेरि चाहिँ तपाईँको हेर्नु त समाजमा विकृति विसङ्गति के हो यो?
हुँदैछ के?
सबै क्षेत्र लथालिङ्ग भत्ताभुङ्ग पार्ने चाहिँ रणनीति अन्तर्गत चलेको छ कि मुलुक।
कसले चलाउँदैछ? नेपालबाटै या बाहिरबाट?
नेपालबाट त यिनीहरूलाई चाहिँ झिँगा धपाउने चाहिँ ल्याएका छैन यिनीहरू त के गर्छ र यसो गर उसो गर भनेर चाहिँ पर्दा पछाडिको शक्तिले भनिदिन्छ, त्यसै गर्छ
नेपालभन्दा बाहिरको शक्ति
हो नि।
ठ्याक्कै कहाँ कुन देशलाई अङ्कित गर्न खोज्नु भयो?
होइन, त्यो त तपाईँको चाहिँ छिमेकीहरू पनि छन् होइन। 12 बुँदे चाहिँ तपाईँको चाहिँ भारतको दिल्लीमै गराइदिया हुन्, त्यहीँदेखि चाहिँ यो श्रृङ्खला सुरु भएको हो। 46मा बहुदल चाहिँ उतैबाट चाहिँ सुरु गराइदिया हो। किन चाहिँ अब छिमेकमाथि यसो गरिरहन्छन्? अब चाहिँ तपाईँको चाहिँ विश्वका चाहिँ टप 5 अर्थतन्त्र मध्येको चाहिँ एउटा आइसक्यो अब भारत, दोस्रोमा चाहिँ तपाईँको चाहिँ अहिले चिन आइरहेछ।
पक्कै पनि छैन।
अनि यी दुइटैबाट चाहिँ हामीले चाहिँ सकारात्मक चाहिँ होइन के के माथि फाइदा लिन सक्छौँ, हामी पनि चाहिँ यसो आर्थिक होइन रूपले चाहिँ सम्पन्न कसरी हुने भन्ने सोचाइ नै छैन कसैमा। अनि बल्ल बल्ल चाहिँ त्यो एकजना बिचरा त्यो भाइ त्यो सन्दीप त्यस्तो राम्रोसँगले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ करोडौँ चाहिँ कमाइराखेको थियो है, उसलाई पनि अब चाहिँ हेर्नु त धराशायी पार्न चाहिँ लाग्यो
पक्कै पनि, पक्कै पनि। ओके, जब अहिले पछिल्लो समय पल्साकै केसको कुरा गरौँ, 2 वर्ष 6 महिना केस पनि जेल सजाय पनि हुने भयो, 2500 जरिवाना, 10 लाख क्षतिपूर्ति। यो चाहिँ कस्तो कानुन हो भने?
होइन। यो त क्षतिपूर्ति त अब त्यो जुन देखिएको छ नि पीडित भनिएकी बालिका, उनीहरूले गर भने होइन, यस्तो भएकै होइन, मलाई कसैले उचालेर चाहिँ म मुद्दा हालेँ जे पनि गर्ने भने त्यही त अनुशासनहीन भयो कि मुलुक।
भएकै छैन भनेको छ त फेरि।
यो जिम्मेवारिताबाट पनि चाहिँ तपाईँको चाहिँ पन्सियो कि सबै क्षेत्र। अनि के गर्ने अब?
अब के गर्दा यी समस्याको समाधान होला त भन्नुहोस् त?
होइन, हामीले त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि कानुन पहिले संशोधन गर्ने हो, त्योभन्दा पहिले चाहिँ तपाईँको नैतिक शिक्षा चाहिँ तपाईँको चाहिँ बालबालिकाहरूलाई हामीले त्यो पढ्ने पढाउने व्यवस्थातर्फ चाहिँ ध्यान दिनुपर्ने मैले देख्छु
त्यतिले पुग्छ?
है। कोसिस गराउँदै जाने हो नि त, त्यति गर्दा पनि पूर्णतया चाहिँ तपाईँको चाहिँ नियन्त्रण त नहोला, तर केही हदसम्म भए पनि अलिकति चाहिँ क्लियर हुन्छ नि त।
ओके, हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि।